प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। मल्ली गोलीकाण्डमा पक्रा परेका 7 जना आरोपीहरूलाई कालेबुङ जिल्ला अदालतमा गरियो पेश। गोर्खा जनमुक्ति मोर्चाको एउटा टोली दोस्रो चोटि एनआरसी विषयमा आसाममा। कोरोना भाइरसलाई राज्यभित्र छिर्न नदिन सिक्किम सरकार अझ सक्रिय। गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ सहर समितिको साङ्गठनिक प्रतिनिधि सभा सम्पन्न। गोरामोमो दार्जिलिङ शाखा समिति अध्यक्ष अजय अडवटले जनाए मल्ली गोलीकाण्डको घोर विरोध। अनि भुटानको छिकुमार फुन्चेलिङ भुटानबाट थिम्पूतर्फ गइरहेको एउटा वाहन दुर्घटनाग्रस्त, 3 जनाको मृत्यु, 2 जना गम्भीर रूपमा घाइते। अब समाचार विस्तारमा। मल्ली गोलीकाण्डमा पकडा परेका 7 जना आरोपीहरूलाई आज कालेबुङ जिल्ला अदालतमा पेश गरियो।
मंगलबार राष्ट्रिय राजमार्ग 10 अन्तर्गत मल्लीमा गोलीकाण्ड घटनामा संलग्न 7 जना आरोपीलाई पुलिसले पक्राउ गरेको थियो भने आज उनीहरूलाई कालेबुङ जिल्ला अदालतमा पुर्याइएको छ। उक्त घटनाको प्रमुख आरोपी कुणाल प्रधान भने अहिले पनि फरार रहेका छन्। उनलाई पक्राउ गर्न पुलिस रौचिरा अभियानमा लागेको छ भने यता घटनालाई केन्द्र गरी जम्मा 7 जना व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ। हिजो अपराह्न कालेबुङ 7 माइलबाट पक्राउ पर्ने आरोपीमा सन्तोष भुजेल, सन्तोष राई, दिलीप पासवान अनि सुकुमार राई रहेका छन्। उनीहरू विरुद्ध पुलिसले आर्म्स एक्ट अन्तर्गत धारा 25 आइए 27 35 लगाएको छ। यसरी राति नै मल्ली पश्चिम बंगालबाट पक्राउ पर्ने आरोपीहरूमा अभिनय राई, डुक छिरिङ भुटिया अनि राजु तामाङ सामेल रहेका छन्। उक्त 3 जना आरोपीहरू विरुद्ध पुलिसले भारतीय दण्ड संहिताको धारा 326, 307, 34 writ with Arms Act section 25 IA 27 35 लगाएको छ। अर्कोतिर घटनामा घाइते हुनेहरूमध्ये 40 वर्षीय पुरन मगरलाई कम्बरमा गोली लागेको हुनाले उनलाई सिलगढी रेफर गरी अहिले सिलगढीको एउटा नर्सिङ होममा तिनको उपचार चलिरहेको छ भने खुट्टामा गोली लाग्ने पेम्बा तामाङ अहिले कालेबुङ जिल्ला अस्पतालमा उपचाराधीन रहेका छन्। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार घटनास्थलबाट 2वटा पेस्तोल, कुणाल प्रधानको वाहन लगायत धनुकाँड आदि हतियारहरू फेला पारिएको छ। आज यसै विषयमा कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक एसएम अजिम खानले पत्रकार सम्मेलनको आयोजना गरी अधिक जानकारी दिएका छन्।
कल मेल्ली में एक इंसिडेंट हुआ था जिसमें मीना छेत्री ने कंप्लेंट किया है कि वहाँ पे कुणाल प्रधान और उनके ग्रुप के कुछ मिसक्रिएंट्स जैसे कि उज्जवल प्रधान, किरण तमंग, अंकित खवास, राजू तमंग, दुख छेरिंग भुटिया, अभिराज राय, संतोष भुजेल वगैरह वगैरह, ये लोग जाके एक आर्ग्यूमेंट में आ गए थे लोकल लोगों की वजह से। और उसके बाद ये कुणाल प्रधान ने फायर आर्म्स यूज़ करके गोली चलाया था, जिससे दो बंदे पुरान मंगर और पेम्बा तमांग वहीं के मेल्ली के इंजर्ड हुए थे। पुरान मंगर को बेली में यानी कि पेट में गोली लगा था और पेम्बा तमांग को शिनबोन में। दोनों अभी जितना हमारे पास रिपोर्ट्स है आउट ऑफ डेंजर है, स्टेबल कंडीशन में है। इसी के सिलसिले में, ये इंसिडेंट के सिलसिले में एक केस दर्ज किया गया है और हमने अभी तक इस मामले में 3 अभियुक्त को अरेस्ट कर चुके हैं। कुणाल प्रधान जो मेन अक्यूज्ड है वो फरार है, उसके पीछे पुलिस लगी हुई है।
गोर्खा जनमुक्ति मोर्चाको एउटा टोली दोस्रो चोटि एनआरसी विषयमा आसाम गएका छन्।
उक्त टोलीमा केन्द्रीय सहसचिव केशवराज पोखरेल, केन्द्रीय समिति सदस्य साकल देवान अनि मोर्चा रिसर्च एवं स्टडी विङका सदस्य पंकज छेत्री सामेल रहेका छन्। हाल उनीहरू आसामको जमिनी तथ्य बुझ्न त्यहाँ रहेका विभिन्न संघ संस्था र व्यक्तिविशेषले लगातार भेट गरिरहेका छन्। यसरी भेट गर्ने क्रममा मंगलबार टोलीले आसामका पूर्व मुख्यमन्त्री तथा आसामका एक वरिष्ठ राजनेता तरुण गोगोईलाई उनकै वासस्थानमा भेट गरी एक औपचारिक बैठक गरेका छन्। श्री गोगोईले आफू 15 वर्ष सरकारमा बस्दा गोर्खाहरूलाई सम्मानको साथ राखेको बताउँदै त्यस्ताका विधानसभाको अध्यक्षसम्म पहिलोचोटि एकजना गोर्खा सदस्य वरिष्ठ अधिवक्ता एवं प्राध्यापक टंकबहादुर राईलाई राखिएको बताए।
यसको अतिरिक्त तिनको सरकार हुँदा क्याबिनेट मन्त्री जस्तो जिम्मेवारी पदमा पनि गोर्खा सदस्यलाई बराबर मौका दिएको तिनले बताए। अहिले आएर एनआरसीले ल्याएको संकटमा उनले खेद प्रकट गरेका छन्।
कोरोना भाइरसलाई राज्यभित्र छिर्न नदिन सिक्किम सरकार अझ सक्रिय बनेको छ।
कोरोना भाइरसलाई लिएर सिक्किम सरकारको स्वास्थ्य विभागले राज्यका प्रमुख नाकाहरूमा स्क्रिनिङ प्रक्रिया तीव्र गरेको छ भने विदेशी पर्यटकहरूको निम्ति इनर लाइन पर्मिट अहिलेलाई बन्द गर्नुको साथै रुम्तेक गुम्बा तथा अन्य प्रमुख धार्मिक पर्यटन स्थलहरूमा सबै पर्यटकहरूको प्रवेश पनि निषेध गरिएको छ। सिक्किममा अहिलेसम्म कोरोना भाइरसको एउटै पनि मामिला प्रकाशमा आएको छैन, तर समय समयमा अफवाह भने फैलने गरेको छ। भर्खरै पनि सिक्किमको मणिपाल सेन्ट्रल रेफरल अस्पतालमा कोरोना भाइरसको एउटा मामिला प्रकाशमा आएको हल्ला फैलिएको छ भने यसबारेमा राज्यका स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा भुटियाले पत्रकारहरूसित कुराकानी गर्दै स्पष्टीकरण दिएका छन्।
यस हाम्रो सिक्किम गभर्मेन्टको तयारी छौँ। हामी तयारीमध्ये चाहिँ हामी फुल्ली प्रिपेयर्ड छौँ। सबै सामान रेडी छ। हाम्रो आइसोलेसन वार्डदेखि क्वारेन्टाइन वार्डदेखि लिएर सबै हामीले रेडी गरेर राखेका छौँ। र हाम्रो एभ्री अल्टरनेट डे हामी गभर्मेन्ट इन्डियासँग हाम्रो मिटिङ हुन्छ, भिडियो कन्फरेन्सिङ हुन्छ, थ्रु भिडियो कन्फरेन्सिङ, जसमा चाहिँ हामीले नयाँ नयाँ प्रोटोकल्सहरू के के फलो गर्नुपर्ने त्यो चाहिँ गभर्मेन्ट इन्डियाबाट हामीलाई आउँछ। र इमिडिएटली आफ्टर भिडियो कन्फरेन्सिङ हाम्रो सिएस साहबले चिफ सेक्रेटरीको चेयरम्यानसिपमा हामी short meeting every day almost every time हुन्छ। र यसमा सबै यो गर्दा हामी अहिले अलमोस्ट अब सबै कुरा प्रिपेयर्डै छौँ। हाम्रोमा लाइक डक्टरहरूलाई चाहिने पिपिईदेखि लिएर N95 मास्कदेखि लिएर सबै हाम्रोमा रेडी छौँ। र हिजो अस्तिको मिटिङको बादमा हामीले यहाँबाट याद पाए जस्तो भेटनेरीमा पहिला स्वाइन फ्लूको टाइममा आएको सामानहरू निकै छ भनेर, सो हामीले त्योलाई पनि रिक्वेस्ट गरेर हामीले मागेको छौँ एज अ बफर स्टक हाम्रो लागि भनेर। हामी त्यो पनि लिएर अब आज भोलिमा हामी त्यो पाएपछि त्यो पनि लिएर आउँछौँ। सो रिगार्डिङ हाम्रो डक्टर प्रोटेक्टिभ गियरहरू हामी सबै अहिले छ हाम्रोमा। दबाई पनि अब यो जुन चाहिँ कोरोना भाइरस भनेर स्पेसिफिक त्यसकै दबाई भन्ने हुँदैन र जुन चाहिँ सपोर्टिभ ट्रिटमेन्टको लागि जुन जुन दबाई चाहिन्छ त्यो चाहिँ हाम्रोमा हाम्रो स्टकमा अहिले छ। र एउटा जुन चाहिँ पेसेन्ट एडमिट भएको भन्ने चाहिँ मणिपालमा एडमिटेड हुनुहुन्छ, उहाँको चाहिँ हिस्ट्री चाहिँ एउटा केरलियन पास्टरसँग एक्सपोजरको हिस्ट्री रहेछ र पर्सनल कन्ट्याक्टबाट एकपल्ट एक्सपोजर भएर उहाँले एउटा सिम्टम्स एउटा कमन फ्लू, पेट डिस्कम्फर्ट भनेर एउटा भएपछि चाहिँ हामी अलिकति केयरफुल भएर हामीले त्यो पेसेन्टलाई चाहिँ मणिपालमा एडमिट गरिरहेछौँ। र एडमिट गरेको बित्तिकै भन्नु हुँदैन कि यो चाहिँ तपाईँको कोरोना भाइरस कोभिड-19 हो भनेर चाहिँ हामी भन्नु सक्दैन। र उहाँलाई चाहिँ अस्तिको बेलुका एडमिट गरेको र हिजो बिहान चाहिँ खासमा हामीले चाहिँ स्याम्पल चाहिँ गुवाहाटी पठाउनु पर्ने थियो, तर हिजो होलीले गर्दाखेरि हामीले हिजो त्यो स्याम्पल हिजो पठाउनु सकेन र गर्दा त्यसको उहाँको स्याम्पल चाहिँ आज बिहान पठाएको छ।
गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ सहर समितिको सांगठनिक प्रतिनिधि सभा आज सम्पन्न भयो।
गोरोमोमो दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवार्डको अध्यक्षतामा बसेको सांगठनिक सभालाई मूल सचिव गोपाल परियारले सञ्चालन गरेका थिए। कार्यक्रममा अहिलेसम्म गोरोमोमो दार्जिलिङ सहर समितिले के कस्तो कार्यक्रमहरू गरिरहेको छ भन्ने विषयमा जानकारी गराइएको थियो। आजको सांगठनिक सभामा गोरोमोमो केन्द्रीय सदस्य एमजे सुब्बा, दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवार्ड, कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, सहर समितिका अध्यक्ष रोबर्ट छेत्री, उपाध्यक्ष रवि अरोरा, मूल सचिव विशाल परियार अनि गोरोमोमो दार्जिलिङ सहर समितिका सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए। सभापछि दार्जिलिङ शाखा समितिका अध्यक्ष अजय एडवार्डले पत्रकारहरूलाई सम्बोधन गर्दै सभाबारे थप जानकारी दिएका छन्।
आज हामी सबैजना टाउन कमिटीको हाम्रो एउटा सभा भएको थियो, किनभने यो जाडोको महिनामा जुन चाहिँ टाउन कमिटीले ब्ल्याङ्केट्सहरू बाँडेर गरिबभन्दा गरिबको घरमा गएर, किनभने हामी कोसिस गरेको थियौँ कि हामी 32वटा वार्डमा हरेक वार्डमा एउटा ब्ल्याङ्केट, किनभने यो पालि विन्टरमा एकदमै जाडो भएको थियो अनि हामीले धेरै एल्डरली मान्छेहरू बित्नु भयो भनेर म स्वयं एक दिनमा झन्डै 5वटा जस्तो फ्युनरल जानु पर्यो। अनि यो जाडोको महिनामा हामीले ब्ल्याङ्केट बाँडौँ, एउटा सेवाको एउटा मौका पनि हो भनेर हामी सबैजना कम्मर कसेको थियौँ। अनि आजको रिपोर्टमा हामीले 32वटा वार्डमा, हुनु त हो 32वटा वार्ड, अब एउटा वार्ड ठुलो हुन्छ, सबै समाजमा हामी जानु सक्दैनौँ, तर नेक्स्ट विन्टर पनि हामीले यो कार्यक्रम अगाडि राख्छौँ। तर पनि हामी 32वटा वार्डमा चाहिँ हरेक वार्डमा चाहिँ हामी गएर चाहिँ जम्मा 1200 ब्ल्याङ्केट चाहिँ हामीले वितरण गर्नु सक्यौँ। अनि यो 1200 ब्ल्याङ्केट यो टप क्वालिटीको ब्ल्याङ्केट पनि थिएन, यो सस्तो खाले ब्ल्याङ्केटै थियो। किनभने हाम्रोमा हामी कुनै सत्तामा छैनौँ, कुनै एमपी एमएलए फन्ड हामीले पाएनौँ, मागेनौँ पनि। तर हामी सबैजना यो हाम्रो संस्थाको यो जुन चाहिँ हाम्रो पार्टीको एउटा अङ्ग, एउटा दार्जिलिङ टाउन कमिटी भनेर हामीले ब्ल्याङ्केट वितरण गर्नु सक्यो। क्वालिटी त्यति राम्रो थिएन। नेक्स्ट इयर हामीले हाम्रो अलिकति फन्ड्स भयो भने अलिकति राम्रो क्वालिटी हामीले कोसिस गर्छौँ। अनि यो विन्टरको हाम्रो प्रोग्राम यो 3 महिनामा हाम्रो टाउन कमिटीले यो लगातार गर्यो। अनि सबैजनालाई बधाई दिनुको लागि आज हामी आएको थियौँ। अनि अब टाउन कमिटीले चाहिँ के गर्ने अगाडि भनेर आजको दिनमा धेरै चर्चा पनि भयो।
मल्लीमा भएको गोलीकाण्डको घोर विरोधमा आज दार्जिलिङमा एउटा पत्रकार सम्मेलन गर्दै दार्जिलिङ शाखा समिति अध्यक्ष अजय अडवटले घोर विरोध जनाएका छन्। उक्त गोलीकाण्डमा मुख्य आरोपी कुणाल प्रधान गोजमुमो विनय खेमाका कार्यकर्ता रहेको आरोप लगाएको छ। गोरामोमो दार्जिलिङ शाखा समितिका अध्यक्ष अजय अडवटले यस विषयमा थप जानकारी दिएका छन्।
को घटना मल्लीमा जुन चाहिँ भयो, जीएनएलएफ पार्टीलाई यो एकदमै ठिक लागेको छैन। कुणाल प्रधान भन्ने एउटा नेता व्यक्तिले मल्ली बजारमा उहाँले जुन चाहिँ प्रकारको खुलेआम आतङ्कवादी जस्तो हैन, त्यहाँ दुईजना दाजुभाइहरूलाई त्यहाँ घाइते बनाएको छ। अनि यसमा चाहिँ हामी जीएनएलएफ पार्टीले चाहिँ घोर विरोध गर्छौँ कि यस्तो खाले व्यक्तिहरू कुनै पोलिटिकल पार्टी, यो पोलिटिकल कुरा पनि होइन, तर कुनै पोलिटिकल पार्टीमा हाम्रै जीएनएलएफमा पनि होइन गोजामुमो यस्तो खाले व्यक्तिहरूलाई होइन पार्टीमा हालेर एउटा कवाज जस्तो दिएर कसरी चाहिँ यस्तो आँट पायो यो व्यक्तिले कि खुलेआम दिउँसै बन्दुक निकालेर सर्ट फायर गरेर मान्छेलाई घाइते बनाउनु, यो चाहिँ एकदमै दार्जिलिङ पहाडमा यो खाले बन्द हुनुपर्छ, यो खाले बन्द हुनुपर्छ। 3 महिना अगाडि निकासित गर्यो भन्छ, 3 महिना अगाडि किन निकासित गर्यो? उहाँलाई थाहा थिएन कि यस्तो व्यक्तिहरूले चाहिँ बन्दुक बोकेर गाडीमा हात हतियार बोकेर कट्टी बोकेर। म भन्नु चाहन्छु अनि म बधाई पनि दिनु चाहन्छु मल्ली बजारको जनतालाई, जनता डराउनु हुँदैन यस्तो व्यक्तिहरूसँग, यस्तो पार्टीहरूमा जसले चाहिँ हात हतियार बोकेर आतङ्क फैलाउनु खोज्दैछ। जनताले नै सिकाउनु पर्छ, हाम्रो नेताहरूले सक्दैन रहेछ, नेताहरू डराउँदो रहेछ यस्तो व्यक्तिहरूसँग। किन सस्पेन्ड निकाल्नु पर्थ्यो त्यही समयमा? त्यही कवाज पाएर त आजको दिनमा उसले यस्तो ठुलो आँट पाएको। यो डरको माहौल फैलाउनु हुँदैन दार्जिलिङ पहाडमा। पोलिटिकल पार्टीमा हिँड्दैछ भन्दै कसैको बन्दुक, कसैको कट्टी, यो आम जनतालाई मन परेको छैन। आम जनताले हेरिरहेको छ कसले चाहिँ आतङ्क फैलाएको।
सिक्किम राज्य विश्वविद्यालयका विद्यार्थीहरूले विश्वविद्यालय सम्बन्धी विभिन्न मागहरू लिएर शिक्षा मन्त्री, सचिव तथा अन्य शीर्ष अधिकारीहरूसँग भेट गर्न टाँसिलिङ सचिवालय स्थित शिक्षा विभागका कार्यालय पुगेका थिए। उनीहरूको साथमा राज्यका अन्य विश्वविद्यालय तथा महाविद्यालयका विद्यार्थीहरू पनि उपस्थित रहेका थिए। तर कार्यालयमा मन्त्री तथा कोही पनि अधिकारी उपस्थित नभएकोले उनीहरूको बातचित हुन सकेन। तरै पनि जबसम्म सम्बन्धित व्यक्तिहरूसित कुराकानी हुँदैन, तरै पनि जबसम्म सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी हुँदैन तबसम्म घर नजाने भन्दै बिच्छुक विद्यार्थीहरूले विभागको परिसरमा नै बस्ने निर्णय गरेका छन्।
सर्वप्रथम त यो मुद्दा अब जुन सिक्किम स्टेट युनिभर्सिटीको छ, हामीले त्यसमात्रै सीमित नभएर हरेक विद्यार्थीवर्ग सिक्किमभरिको चारटै डिस्ट्रिक्टबाट चाहिँ सबैलाई हामीले आह्वान दिएको थियौँ कि यो इस्युमा चाहिँ हामी आएर चाहिँ हामीले बोल्नुपर्छ। जबसम्म हामी नै गर्दैनौँ, स्टुडेन्टले बोलेन भने त भोलिको दिन स्टुडेन्टको फ्युचरको लागि बनाइएको जुन हायर एजुकेसन इन्स्टिट्युटहरू छ यसमा यस्तै लालचना भएर जान्छ है। र हामी स्टुडेन्ट फ्रेटर्निटी अफ सिक्किम, अब फ्रेटर्निटी भन्नाले एउटा कमन ग्रुप र हामी चाहिँ स्टुडेन्ट फ्रेटर्निटी अफ सिक्किम भन्ने एउटा सानो अभियान जस्तो त्यसकै अन्तर्गत चाहिँ हामी सबैजना लागि परेर सिक्किमभरिका विद्यार्थीवर्ग सबैलाई एकजुट बनाएर चाहिँ हामीले स्टुडेन्ट फ्रेटर्निटी अफ सिक्किमको मार्फतबाट चाहिँ यो जति पनि काम, किन भन्दा आजको दिनमा जस्तै स्टेट युनिभर्सिटीको कुरा गऱ्यौँ भने 46 जना छन् है। म सुसाबाट अब जस्तै रिप्रेजेन्टेटिभ हामीसित सिक्किम सेन्ट्रल युनिभर्सिटी आएका पनि धेरै साथीहरू छन्। त्यसरी नै अरू अरू रिनक कलेज भयो, बुर्तुक, तादोङ, यस्ता यस्ता धेरै कलेजबाट पनि आएका छन्। र त्यसैले चाहिँ हामीले अब स्पेसिफिकेसन नेम दिनु नसकेर चाहिँ हामीले स्टुडेन्ट फ्रेटर्निटी अफ सिक्किम भन्ने एउटा त्यसकै मार्फतबाट जति पनि माग अघि भाइले भनिहाल्नुभयो तपाईँहरूलाई, त्यही माग हामीले राखेका छौँ। र यति भन्न चाहन्छु कि हामी विद्यार्थीवर्गले यति प्रमिस चाहिँ गरेर आएका छौँ कि यो मुद्दामा हामी पसिसकेर हामीले यो मुद्दा उठायौँ र यो मुद्दाको जबसम्म फलिफाप आउँदैन, एउटा पोजिटिभ रिजल्ट आइपुग्दैन हामी माझ, र हामीले रिजल्ट आँखाले देख्नु पऱ्यो, त्यही पनि त्यो भर्बलमा हुँदैन हामीलाई हो। र जबसम्म आँखाले रिजल्टलाई देखिँदैन, सिक्किम युनिभर्सिटी बनियो कागजमा तर निर्माण गर्ने काम हाम्रो जस्तो लाग्दैछ अहिले कोनि किन भन्दा एजुकेसन डिपार्टमेन्टले जिम्मा लिइसकेपछि उहाँहरूले गर्नु भएको छैन र उहाँहरूको जिम्मेवारीलाई हामीले चाहिँ अब सम्झाउनुको लागि त्यो कुरालाई एउटा फेरि कि बिर्सिनु भयो जस्तो लाग्यो यो कुराहरू डिपार्टमेन्टले है। र त्यो कुरालाई सम्झाउनुको लागि हामी सबैजना यसरी ग्रुप भएर चाहिँ आज आएका छौँ यहाँनिर।
2 वर्ष भयो यही विषयलाई लिएर आज पनि आएको छौँ र अहिलेसम्म केही 2 वर्षभित्रमा केही नभएको कारणले गर्दा आज पनि हामी त्यही कुराहरूलाई लिएर हामी मेमोरेन्डम बनाएर मेमोरेन्डम चढाउन आएको थियौँ। एसिएस सरलाई भेट्न आएको थियौँ, मिनिस्टर सरलाई पनि भेट्न आएको थियौँ र आज हामीले कोही भेट्न सकेनौँ र जबसम्म उहाँहरूलाई भेट्दैनौँ हामी तबसम्म यहाँ बस्छौँ भनेर हामी यहाँनिर बसेका छौँ अहिले। र यी समस्याहरू के छन् भन्दाखेरि जुन चाहिँ दुईवटा विभाग खोलिसकेपछि दुईवटा विभागमा हामी 46 जना विद्यार्थीहरू छौँ र 46 जना विद्यार्थीहरूले अहिलेसम्म फोर्थ सेमिस्टर पुगिसक्दा पनि हामीले अहिलेसम्म रिजल्ट पाएका छैनौँ। र यो रिजल्ट किन पाइएन त भनेर हामीले उयो गर्दाखेरि जुन चाहिँ सिक्किम राज्य विश्वविद्यालय स्थापना भइसकेपछि भिसी सरको एपोइन्टमेन्ट भयो र एपोइन्टमेन्ट भइसकेपछि भिसी सरको साथसाथमा रेजिस्टर, कन्ट्रोलर र फाइनेन्स अफिसर हुनुपर्ने थियो र एपोइन्टमेन्ट हुनुपर्ने थियो, अहिलेसम्म एपोइन्टमेन्ट भएको छैन। र रिजल्टमा त कन्ट्रोलरको साइन बेगर रिजल्ट निक्लिँदैन र हामीलाई कन्ट्रोलरको जरुरी चाहिएको छ युनिभर्सिटीमा र यो तिनवटा अफिसरको पनि हामीलाई जरुरी चाहिएको छ। र यही कुराहरू लिएर हामीलाई समस्या हुँदाखेरि चाहिँ हामीले समस्या लिएर आज खासमा हामी विश्वविद्यालय पढ्ने विद्यार्थीहरू खासमा हामी एचआरडिडी आएर घुम्नुपर्ने होइन, तर किन आज हामी एचआरडिडी आएर घुम्नु पर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिँ 2003मा सिक्किम युनिभर्सिटी एक्ट भनेर पास गरियो, सिक्किम एउटा राज्य विश्वविद्यालय खोल्नुपर्छ भनेर एउटा एक्ट पास गरियो र एक्ट पास गरिसकेपछि 2018मा मात्र त्यो युनिभर्सिटीलाई इस्टाब्लिस गरियो र दुईवटा विभाग खोल्यो देशमा, जो विभागमा हामी अहिले पढ्दैछौँ नेपाली विभागमा, र 2018मा खोल्यो। र हाम्रो चाहिँ भन्नु के छ भन्दाखेरि जुन चाहिँ आज हामीले गएर यो प्रब्लमहरू भिसी सरकोमा राख्दाखेरि टिचरको किन एपोइन्टमेन्ट भएन सर, किन यस्तो यस्तो भयो, हामीलाई किन यस्तो समस्या भयो भनेर भन्दाखेरि मेरोमा कुनै अधिकार छैन र टिचर एपोइन्टमेन्ट गर्ने कुनै अधिकार छैन भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एउटा युजीको नर्म्स अनुसार युनिभर्सिटीमा शिक्षकहरूलाई नियुक्ति गर्दाखेरि एउटा सेलेक्सन कमिटी बसेर युनिभर्सिटीको रुल्स अनुसार टिचरको एपोइन्टमेन्ट गर्नुपर्ने हुन्छ।
मंगलबार अपराह्न 2 बजे भुटानको छेकुमा फुन्चेलिङ भुटानबाट थिम्पूतर्फ गइरहेको एउटा वाहन दुर्घटनाग्रस्त हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर रूपमा घाइते भएका छन्।
उक्त दुर्घटनामा मृत्यु हुने भारतीयहरू क्रमशः जयगाउँ निवासी दावा लामा, दलसिंहपाडा निवासी वीरबहादुर भुजेल र हनुमानगढ राजस्थान निवासी निमराज भुजेल रहेका छन् भने घटनास्थलमा नै उनीहरूको मृत्यु भएको बताइएको छ। दुर्घटनामा अन्य दुईजना घाइते बनेका छन्। घटना अनुसार थिम्पूतर्फ गइरहेको उक्त वाहनमा 5 जना सवार थिए भने सबै ग्रेफमा कार्यरत सदस्यहरू रहेको सो वाहन भोटाङको छुका संलग्न क्षेत्रमा पुग्दा वाहन अनियन्त्रित भएर भिरबाट झरेको थियो। आज उक्त तिनैजनाको शव जयगाउँ थाना ल्याइएको थियो भने ती शवहरूको पोस्टमार्टम गर्न आज नै अलिपुरद्वार पठाएको जयगाउँ थाना सूत्रले जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आगामी 15 मार्च आइतबारको दिन हुने इन्डोर जनसभालाई केन्द्र गरी गोर्खा राष्ट्र मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिको एउटा सभा नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न भयो।
समष्टि अध्यक्ष विमल प्रधानको अध्यक्षतामा सचिव मनोज राईले सञ्चालन गरेको सभामा जीएनवाईएफ केन्द्रीय उपाध्यक्ष तरुण राई, समष्टि नेतृत्व जेबी राई, निगम छेत्री, रोशन राई तथा अन्यको उपस्थिति रहेको थियो। सभामा यसै सार्वजनिक भवनमा हुने जनभेलाको पूर्व तयारीबारे व्यापक चर्चा परिचर्चा गरियो।
कार्यकारी अध्यक्ष अजय एडवर्डको प्रमुख आतिथ्यमा सम्पन्न हुने सभालाई स्वयं एडवर्ड तथा विधायक निरज जिम्बा, सन्दीप लिम्बू, प्रभास्कर ब्लोन, वाई लामा, श्रमिक नेता डीके गुरुङ, युवा एकाइ, एक्स सर्भिसमेन नेतृत्व तथा अन्यले सम्बोधन गर्ने निश्चित रहेको समष्टि सचिव मनोज राईले यस आशयको जानकारी दिएका छन्।
एउटा कार्यकारिणी बडी आगामी 15 तारिक जुन चाहिँ एउटा इन्डोर जनसभा हुँदैछ, त्यस विषयमाथि एउटा चर्चा परिचर्चा भयो र आगामी 15 तारिक यसै भवनमा, सार्वजनिक भवनमा एउटा इन्डोर एउटा जनसभा हामीले गर्ने सबै चाँजो प्रबन्ध मिलाइसकेका छौँ र उक्त दिन हाम्रो समष्टिका जति पनि समर्थकहरू हुनुहुन्छ, गोर्खे दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। विशेष उक्त दिन वक्ताको रूपमा हामीले मेन अब श्री निरज जिम्बाज्यू एमएलए, सन्दीप लिम्बू, प्रभास्कर लोन, जेएनडब्लुबाट मन्जिला तामाङ, मणिकला तामाङ अनि विशेष हाम्रा सेन्ट्रलका भाइ वाई लामा अनि एसपिडब्ल्यूबाट डिके गुरुङ।
कोरोना भाइरस बारेमा राज्यको सबैभन्दा ठूलो खण्डमा पर्ने दार्जिलिङ पुलबजार खण्डमा हालसम्म कुनै शङ्का नरहेको बिजनबारी ग्रामीण अस्पताल अधिकारीले जनाएका छन्। अस्पताल सकेसम्म भाइरसको निम्ति तयारी रहेको तथा विभिन्न स्वास्थ्य केन्द्रहरूलाई सतर्क गराएको समेत उनले जनाएका छन्। भाइरस तथा यसको सतर्कता बारेमा स्वास्थ्य अधिकारीले थप जनाएका छन्।
मैं डॉक्टर ज्योति विश्वास हूँ, बिजनबारी रूरल हॉस्पिटल का मेडिकल ऑफिसर। यहाँ पे तो कोरोना वायरस का जो सेंसिटाइजेशन प्रोग्राम चल रहा है, हमारे हॉस्पिटल से भी स्टार्ट हुआ है। सेंट्रल से एक टीम आया था कुछ दिन पहले। एक रिम्बिक जो साइट है नेपाल बॉर्डर साइड में, वहाँ पे एक कैंपेनिंग हुआ है। वहाँ पे पोस्टर दे के लोकल जो विलेजर्स है उन लोगों को हम लोग सेंसिटाइज किए हैं। और इस बीमारी के लिए जो प्राइमरी जो हम लोग प्रोटेक्शन लेना चाहिए, ऐसा हाइजीन मेंटेन करना पड़ेगा और कोई सर्दी खांसी जुकाम माने कॉमन कोल्ड कफ का कोई पेशेंट है उससे थोड़ी 1 मीटर का दूरी बजाय रखना है और कोई भी बीमारी होगा तो प्राइमरी सेंटर में आके उसका ट्रीटमेंट लेना पड़ेगा। इसके लिए तो हम लोग कैंपेनिंग कर रहे हैं। हमारे जो सब सेंटर है वहाँ से जो एएनएम अंडर है वो लोग सब कर रहे हैं। और कुछ दिन पहले जो लेबोंग जो साइट है उसमें एक फॉरेनर भी आए थे, उनको भी सेंसिटाइज किया है। और कोई भी केस ऐसा सस्पेक्ट हो रहा है तो हम लोग उसको हायर सेंटर जो है दार्जिलिङ डिस्ट्रिक्ट हॉस्पिटल वहाँ पे रेफर भी कर रहे हैं। इसके लिए प्रोग्राम चल रहा है हम लोग का। और हमारे हॉस्पिटल में भी जो मास्क प्रोटेक्सन के लिए है उसका थोड़ा अभी तक सप्लाई कम है, फिर भी जितना हो सके 10-12 वो सेट आ रहा है, उस पर देखे हम लोग स्टार्ट किए हैं जितना जल्दी हो सके।
गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ जनसामाजिक सहयोग संस्थाले यसपालि उच्चतर माध्यमिक परीक्षा दिने विद्यार्थीहरूको निम्ति दुईवटा बस सेवा उपलब्ध गराउने भएका छन्। यी दुईवटा बसहरूमध्ये एउटा बस बिहान 8 बजे लेबुङबाट अनि अर्को बस बिहान 8 बजे घुमबाट विद्यार्थीहरू लिएर आउने भएका छन्।
गाडीको भाडा तिर्नुमा अलिकति सहयोग पुगोस् भन्ने एउटा ध्येय लिएर जनसामाजिक सहयोग संस्थाले भोलिदेखि हामीले दुईवटा बस हामीले प्रबन्ध मिलाएको छ। एउटा बस चाहिँ हाम्रो लेबोङबाट बजारसम्म आउँछ, बिहान 8 बजी बस छुट्छ। त्यो बसको नम्बर छ लेबोङबाट बजार आउने 76A 7317, 76A 7317 बस चाहिँ लेबोङ टु बजार बिहान 8 बजी नानीहरू लिएर आउँछ। एक्जाम दिने, एचएस दिने नानीहरूलाई बजार लिएर आएर एक्जामको टाइममा बजारमा छोडिदिन्छ र फेरि बेलुकी बस 2 बजी नानीहरूको एचएस तुरेपछि बजारको यहाँ मोटर बस स्ट्यान्डमा त्यो बस हुन्छ र त्यही बसमा नानीहरू चढेर फेरि आफ्नो जग्गा जानु सक्नेछ, लेबोङसम्म जानु सक्नेछ। र फेरि यस्तै प्रकारले अर्को बस WB 76A 6636 को प्रबन्ध हामीले मिलाएको छौँ। यो बस चाहिँ घुमदेखि दार्जिलिङ बजारसम्म आउँछ र बिहान 8 बजी छुट्छ यो बस पनि। त्यस पश्चात फेरि त्यो बसले बेलुकी 2 बजीको समयमा बस स्ट्यान्डबाट एक्जाम दिने नानीहरूलाई लिएर घुमसम्म लगेर नानीहरूलाई छोडिदिनेछ। र हामी नानीहरूलाई एउटा रिक्वेस्ट गर्छौँ र गार्जेनहरूलाई पनि रिक्वेस्ट गर्छौँ, भोलि बसमा चढ्दाखेरि चाहिँ नानीहरूले सबले आफ्नो आफ्नो एडमिट कार्डहरू त्यहाँनिर देखाउनुपर्छ र एडमिट कार्ड देखाएपछि नानीहरूलाई बसमा चढ्नुको लागि उनीहरूलाई त्यहाँ यहाँनिर एउटा पर्मिसन प्राप्त हुन्छ। र कृपया भोलि नानीहरूले चाहिँ भोलिदेखि यो जुन हामीले बसको सर्भिस राखेको छौँ, यो हाम्रो नानीहरूको लागि सुविधा होस्, हाम्रो नानीहरूले राम्रोसँगले एक्जाम दिनु सकोस्, आमा बाउलाई पनि अलिकति हल्का परोस् भन्ने ध्येयले राखेका छौँ।
आज बिहान लगभग 9:30 बजे जयवीरपाडा चिया बगानमा बगानकृत पक्षद्वारा सिँचाइको निम्ति बनाएको जलाशयमा होली खेल्ने क्रममा बन्दपानी कालीबाडी पक्का लाइन निवासी नारायण लोहारको 9 वर्षीय छोरा साहिल लोहार डुबेर घटनास्थलमा नै मृत्यु भएको छ। उक्त मृत शरीरलाई पोस्टमार्टमको निम्ति अलिपुरद्वार लैजाने प्रक्रिया चलिरहेको वीरपाडा थानाबाट जानकारी पाएको छ। कालेबुङ श्रीकृष्ण मन्दिर मङ्गलधाममा 2 दिवसीय होली महोत्सव भव्य रूपमा सम्पन्न भयो।
सिक्किम, दार्जिलिङ, कालेबुङ, डुवर्स, जयगाउँ, नेपालबाट उपस्थिति रहेको कार्यक्रममा गोटा परायण सुरु गरी भजन, नृत्य, प्रवचन, नाटक सँगसँगै गुरुजी मोहन प्रियाचार्य महाराजजीको जन्मदिनको बधाई कार्यक्रम पालन गरी गुरुजी महाराजजीबाट होली महोत्सवको पावन अवसरमा देश विदेशका सबै धर्म अनुरागी भक्तहरूलाई मङ्गलधामको तर्फबाट शुभकामना प्रकट गरियो। मङ्गलधाम कालेबुङका गुरुजी 108 मोहन प्रियाचार्य महाराजजीको साथमा चण्डीगढबाट 108 स्वामी श्यामानन्दजी महाराज, वडोदरा गुजरातबाट 108 टहल किशोरजी महाराजजी, वृन्दावनबाट 108 स्वामी सदानन्द महाराजजी, आसामबाट 108 नारायण स्वामीजी महाराजजी, मुक्तिधाम इटहरी नेपालबाट 108 किशन दासजी महाराज, सिलगढीबाट ज्योति स्वरूप शरणानन्द महाराजजी, प्रमोदराज महाराजजी, राजमणि महाराजजी, गोविन्द महाराजजी, सिक्किमबाट अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरमका संयोजक बसन्त भण्डारी, प्रवक्ता विशाल प्रणामी छेत्री, धर्मसभा बाइजुराज नाट्यभूषण सीके श्रेष्ठ, प्रणामी युवा परिषद कालेबुङ सिक्किम दार्जिलिङ डुवर्सका केन्द्रीय समितिगण लगायत सुन्दरसाथ भक्त समुदायहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई युवा सन्त लीला र सागर महाराजजीबाट मञ्च सञ्चालित गरिएको थियो भने कार्यक्रममा कालेबुङ प्रशासनको सुव्यवस्थित सेवाबाट बजार नगर परिक्रमा गरी समापन भएको जानकारी अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरमका प्रवक्ता विशाल प्रणामी छेत्रीले जनाएका छन्।
सन्त जर्ज स्कुल पेदोङमा दार्जिलिङ धर्म प्रान्तका बिशप स्टेफन लेप्चाको बाहुलीबाट 5 जना डिकनहरूलाई पुरोहित अभिषेक कार्य सम्पन्न भयो।
यस पुरोहित अभिषेक कार्यक्रममा बाक्लो संख्यामा पुरोहितगण, सिस्टरगण साथै भक्तजन समावेश रहेका थिए। विशेष रूपमा बागडोग्रा धर्म प्रान्तका bishop Vincent Ayand, Morning Star College ब्यारेकपुरका rector father सान्टानाम अनि दार्जिलिङ धर्म प्रान्तका भिकल जेनरल फादर सामुएल लेप्चाको उपस्थितिमा 5 जना डिकनहरूको पुरोहित अभिषेक सम्पन्न भएको थियो। कार्यक्रमका सञ्चालक फादर सन्जोग राई थिए भने मार्टिन ब्यानर्जी र विली ब्यानर्जीको अगुवाईमा भजन प्रस्तुत गरिएको थियो।
जोरबङ्लो सुखे पोखरी खण्ड अधीनस्थ धोत्रिया कलेज भेली वार्ड नम्बर 10 निम्न तुमसुङ मेरीगोल्ड स्वनिर्भर दलद्वारा निम्न तुमसुङमा सफाई अभियान चलाइयो। यस आशयको जानकारी दलनेत्री कविता राई अनि सचिवा सजनी सुब्बाले दिएकी छिन्। अभियानमा एसएसजी कार्यकर्ता क्रमैले डोमा तामाङ, सुजता गुरुङ, माया गुरुङ, सजना तामाङ, सुश्री दिपा राई, आशा राई, सगुन राई तथा प्रतिमा शर्माको लगायत ग्रामवासीको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।